कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन, छानबिन गरौँ न त।
जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तीनवटा सालमा तीनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि काङ्ग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा, 60 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन।
अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ।
गिरिबन्धु टी स्टेटको बारेमा अदालतले फैसला गर्छ, काङ्ग्रेसलाई गाली गर्दै हिँड्नुहुन्छ, त्यसो गर्दा चित्त बुझ्यो होला त? यो त अदालतको फैसला हो नि।
बोल्न दिनु पर्यो भन्ने आवाज त कङ्ग्रेसभित्रै पनि छ, बोल्न दिँदा के पहाडै खस्थ्यो र?
हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन, त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ।
लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने।
अहिले पनि गृहमन्त्रीजी रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ, हामी ओके, त्यसमा तयार छौँ।
नयाँ राजनीति, सुशासनको राजनीति गर्न आइसकेपछि यहाँ सबै पुराना भनिएका दलहरूमा आफ्नो वर्चस्व सकिने, आफ्नो इतिहास सकिने, आफूले ठग्न पाउने, जनतालाई ठग्न पाउने आधारहरू चाहिँ सकिने स्थितिमा आएपछि सबैलाई यो डर भएको हो।
कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ? काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ तपाईँलाई?
गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा दोषी ठहरिएपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न त्यो छानबिन गरौँ न त। गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त।
नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर।
स्वर्गमा उत्र्यौँ तर उहाँहरू चाहिँ हातपात गर्ने स्थितिसम्म।
हामीले भन्यौँ, हाम्रो अध्यक्षले भन्नुभयो तपाईँ यता होइन उता ओइलमा जानुहोस्, यो बेन्च हाम्रो हो होइन, हाम्रो बेन्चमा तपाईँ नआउनुहोस्, तपाईँको बेन्चमा हामी जाँदैनौँ होइन। कमन कहाँ हो त भन्दा ओइल हो, ओइलमा तपाईँ जानुहोस्, त्यहाँ नारा लाउनुहोस्।
यत्र चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
हात हालेर कुटाकुट भएको छ। भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्।
त्यही प्रवृत्ति तपाईँ यहाँ
जुन हिसाबले नेपाली काङ्ग्रेसका साथीहरू उत्रनुभयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु।
तपाईँ एक्लै भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ।
उहाँहरूले भनेको मेरो गोरुको 12 टक्का भन्ने कहाँ हुन्छ? काङ्ग्रेस कुन पार्टी हो कि जसले भनेको कुरा यहाँ सबैले मान्नुपर्ने? को हो काङ्ग्रेस रुलिङ गर्ने हामीलाई? काङ्ग्रेस हो त हामीलाई रुलिङ गर्ने। यो संसदलाई रुलिङ गर्ने काङ्ग्रेस होइन, संसदलाई रुलिङ गर्ने सभामुख हो।
यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्।
नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो। नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ
जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ, तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
उहाँ पावरमा हुनुहुन्छ, पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो।
उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि त पेलेर दुईटा पत्र लिएर आउनु भयो, सत्ता पक्ष भएर भिड्न जानुभयो के अगाडि जानुभयो?
तपाईँ एकछिन यो सुन्नुहोस् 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 कुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न आउने? हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्।
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा ठुलो।
कहाँ कसले भने कसले भने कुरा तपाईँ हेर्नुहोस्, तपाईँहरू चाहिँ
165 जना जुन निर्वाचित सांसदहरू हुनुहुन्छ, त्यसबाहेक समानुपातिका 275 जना सांसदहरूको, सङ्घीय सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरेर हेरौँ, कहाँबाट आएको छ, कहाँबाट उहाँहरूको सम्पत्ति कति जोडेको छ, सार्वजनिक सम्पत्ति कति छ, उहाँहरूले अकुत सम्पत्ति कति प्राप्त गर्नुभएको छ, कति चलाउनु भएको छ, अपचलन कसले कहाँ कहाँ गरेको छ, त्यो एक एक छानबिन गरेर हेरौँ। त्यो छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ र त्यो संसदीय समितिमा यस्ता यस्ता व्यक्ति परौँ मात्र राखियोस् जसमा चाहिँ जसलाई चाहिँ कुनै पनि आरोप लागेको छैन, कुनै पनि आरोप लागिनु हुँदैन, भ्रष्टाचारको मुद्दा नपरेको, कुनै पनि पत्रिकामा उहाँहरूको विवादमा नआएको यस्ता यस्ता व्यक्तिहरू मात्र राख्ने गरिकन संसदीय छानबिन समिति बनाउन आवश्यक छ।
तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, राष्ट्रपतिमाथि प्रश्न उठ्छ, मन्त्रीमाथि प्रश्न उठ्छ, उनीहरूले संसदमा आउँछन्, जवाफ दिन्छन्, कहिलेकाहीँ आवश्यकता परेन राजीनामा पनि दिन्छन्। त्यो संसदमा हो, सम्बोधन गर्ने ठाउँ संसद हो, संसद मार्फत देशवासीलाई सम्बोधन गर्ने हो। त्यो अधिकार कङ्ग्रेसले कुण्ठित गरेको छ। यो काङ्ग्रेसको अलोकतान्त्रिक व्यवहार हो, अप्रजातान्त्रिक व्यवहार हो।
बोल्न नदिने, प्रश्न मात्र सोध्ने।
काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो।
कङ्ग्रेस संसदमा मुठभेड गर्न खोजिरहेका छन्, हामी मुठभेड गर्न खोजेका छैनौँ।
र सामान्य सभामुखले संसद स्थगित गरिसकेर उहाँ आफ्नो चाहिँ च्याम्बरमा जाने बेलामा बाटो छेक्ने र दुर्व्यवहार गर्ने काम गर्नुभयो।
युथ फोर्स र वाइसिएलको अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हुनुभयो। धन्यवाद।
जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ।
समग्र सहकारीमा देखिएको समस्याको मात्रै छानबिन गर्नका लागि त संसदीय छानबिन समिति बन्नै परेन। त्यसको लागि त भर्खरै एकजना सांसद समेत मुछिनु भएको राज्यको निकायले गरिरहेको छानबिन जस्तै त्यो प्रक्रिया त छँदैछ। तर यहाँ त नेपाली काङ्ग्रेस पार्टीले उठाएको विषय के हो भन्दा यो सरकार बन्दै गर्दाखेरि सरकारको गृहमन्त्रीको रूपमा जो व्यक्तित्व उपस्थित हुनुहुन्छ उहाँ गृहमन्त्री बन्नुभन्दा पूर्व केही सहकारीको ठगीमा अपचलनमा उहाँको नाम मुछिएको अवस्था थियो। अघिल्लो सरकारले अनुसन्धान गरिरहेको अवस्था थियो। खास गरी पोखरामा सिआइबीले अनुसन्धान गरिरहेको विषय यो सरकार बनिएपछि त्यो रोकियो। रोकिएको कारणले गर्दै गर्दा गृहमन्त्रीमाथिको छानबिन जति घनीभूत हुनुपर्ने हो नभइरहेको कारणले गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले कि सूर्यदर्शन सहकारी, स्वर्णलक्ष्मी सहकारी जस्ता सहकारीहरूको नाम उल्लेख भएर त्यहाँको छानबिन आउनु पर्यो, या गोर्खा मिडिया नेटवर्कमा भएको विवरण भनेर तथ्य भनेर त्यसरी आउनु पर्यो, या त तपाईँको चाहिँ हाम्रो त मुख्य बटम लाइन के हो भन्दाखेरि भने छानबिन हुँदै गर्दाखेरि अपचलन भएर जसको रकम डुबेको छ नागरिकको, ती नागरिकहरूको रकम सुरक्षित हुने गरी, बचत सुरक्षित हुने गरी, उनीहरूले फिर्ता पाउने गरी प्रक्रिया सुरु गर्दै गर्दाखेरि गृहमन्त्री मुछिएको भनिएको जुन जुन विषयहरू छ ती समग्र छानबिन हुनु पर्यो। त्यस कारणले गर्दै गर्दा सहमति हुने भन्ने नाममा यत्रो दिन संसदमा चाहिँ द्वन्द्व भएर अन्तिममा के भयो अरे सहमति भन्दा समग्र सहकारीहरूमा जे समस्या छ त्यसलाई छानबिन गर्ने भन्यो भने त्यो कुनै सहमति भएको विषय हुँदैन। त्यो जम्मा जम्मी के हुन्छन् टालटुल गरेर टुङ्ग्याइदिने र जो बचतकर्ता छ उनीहरूको जेसुकै भए होस् भनेर प्रतिपक्ष पनि गैर जिम्मेवार भएर टुङ्गिएको अवस्था बन्छ।
तपाईँहरूमाथि एउटा व्यक्तिमाथि छानबिन गर्न लाग्यो, समग्र सहकारीको समस्या समाधान गर्नुपर्छ भन्नेमा तपाईँहरूको के
व्यक्ति केन्द्रित भयो यो विषय, समस्या केन्द्रित भन्दा पनि भन्ने कुरो
यो बिल्कुलै होइन, बिल्कुलै होइन।
छ?
के हुन्छ भन्दाखेरि भने यसलाई यसरी मात्रै हेरौँ न, यदि मानिलिउँ अहिले छानबिन हुँदै गर्दाखेरि प्रश्न उठ्दै गर्दाखेरि रवि लामिछाने चाहिँ कुनै टेलिभिजनको सञ्चालकको रूपमा हुनुहुन्थ्यो र जीबी राईको पार्टनर चाहिँ गगन थापा हुनुहुन्थ्यो भने टेलिभिजनबाट उहाँले के बोल्दै गर्नुभयो हुन्थ्यो?
अथवा विश्व प्रकाश।
अथवा रवि लामिछाने गृहमन्त्री नै हुनुहुन्थ्यो र जीबी राईको चाहिँ पार्टनरको रूपमा विश्वप्रकाश शर्मा थियो भने विश्वप्रकाश शर्मा यहाँ उभिएर बोलिरहेको हुन्थ्यो या मलाई गिरफ्तार गरिसकेर अनि जीबी राईको खोजी भइरहेको हुन्थ्यो। त्यस कारण हामीले व्यक्तिमा गएकै छैनौँ। हामी कहाँ गएका छौँ भन्दाखेरि भने सहकारीको यति ठुलो राष्ट्रमा यति धेरै हजारौँ सहकारीमाथि सहकारीहरूमा व्यथिति भएको छ। त्यो व्यथिति भएको कुराहरूको समग्र छानबिन गरेर तपाईँको बचतकर्ताको बचत सुरक्षित गरेर रकम फिर्ता गर्ने प्रक्रियाको सुरुवात गर्दै गर्दा टाउकोबाटै हुनु पर्यो। ठुलालाई चाहिँ छुट गरिराखेर साना सानालाई खोजी गरिराखेर मात्रै भएन। झन् हामीले के भनिरहेका छैनौँ, रवि लामिछानेजी तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ, तर यति मात्रै के भनिरहेका छौँ भने गोर्खा मिडियामा 80 करोड आएको हो कि होइन छानबिन गरौँ न त। कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन छानबिन गरौँ न त। गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो छानबिन गरौँ न त। गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त। जम्मा यति नै भनेको हो। त्यस कारणले गर्दै गर्दा संसदीय छानबिन समिति बन्छ, बन्नुपर्छ। यो व्यक्तिलाई लक्षित गरेको कुरै होइन। यस बेला त उहाँले मजाले भन्नुपर्ने अवसर के हो भने मैले पुरानो दल जस्तो नभएर म आफै प्रस्ताव गर्दछु संसदीय छानबिन समिति बनाउनुहोस्, यो बनाइसकेर इन्भेस्टिगेसन गर्नुहोस्, तबसम्म म बाहिर बस्छु भन्ने साहस उहाँले राख्नुपर्ने। हामी भन्दैनौँ संसदीय छानबिन समिति बनाऊ। गृहमन्त्रीजीले संसदीय छानबिन समिति बनाइसकेपछि आफूमाथिको पनि अनुसन्धानको कुरालाई संसदीय छानबिन समितिले अगाडि बढाउँछ। उहाँले राज्यको गृहमन्त्री भएर अरू के के अनुसन्धानका फाइलहरू खोल्ने हो त्यसमा हाम्रो समर्थन छ।
मामज्यू, कङ्ग्रेसभित्रै पनि कस्तो रहेछ भने एउटा कार्यक्रममा गएको थिएँ आज बिहान, कङ्ग्रेसकै नेताहरूले के भनिरहेका छन् भने लोकतन्त्रका लागि लडेको पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीले कुनैलाई कसैलाई पनि प्रतिबन्ध निषेध गर्न मिल्छ, संसदमा बोल्नसम्म नदिने, एकपटक बोल्न दिनु पर्यो भन्ने आवाज त कङ्ग्रेसभित्रै पनि छ। बोल्न दिँदा के पहाडै खस्थ्यो र?
बोल्नै नदिने भन्ने गरी नेपाली काङ्ग्रेस पार्टीले कुनै निर्णय गरेको छैन। केही दिन अगाडि तपाईँहरूले सुन्नु पनि भएको थियो कि संसदमा उहाँलाई बोल्न दिने भन्ने सन्दर्भमा कुरो उठेको थियो। यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। एउटा चाहिँ अलि अगाडि मैले बोलेको विषयको बारेमा पनि यहाँ रास्वपाका साथीहरूले भन्नुभयो, विश्वप्रकाश शर्माले भन्यो प्रतिपक्षले बोल्ने ठाउँ चाहिँ संसद, सत्तापक्षले बोल्ने ठाउँ चाहिँ रत्न पार्क हो भनेर मैले यहाँ बोलेको थिएँ। तर त्यो कुन बेला थियो त भन्दा जब संसदमा कुनै गतिविधि अगाडि बढ्न दिइएको थिएन। लगानी सम्मेलनको मुखमा लगानी सम्बन्धी प्रस्ताव पास भएको छ होइन, बिमस्टेक सम्बन्धी तपाईँको छलफलको विषयहरूको प्रस्ताव यहाँ पास भएको छ, सम्माननीय राष्ट्रपतिजीले नीति तथा कार्यक्रम पेश गर्नुभएको छ, छलफल भएको त्यो पेश भएको छ। ठिक छ, धन्यवाद प्रस्ताव भनेको त के हो भने सरकारले धन्यवाद दिने कुराको सन्दर्भमा हामीले राखेको अब्स्टेकल अलग भयो, तर नीति तथा कार्यक्रमको सन्दर्भमा पेश गर्ने कुरा पनि त सरकारकै कार्यक्रम हो नि त। त्यो प्रतिपक्षले के भने सम्पूर्णै कुरा ठप्प गरेको भए बोल्नै दिएन सत्तापक्षलाई भन्ने कुरो भन्न मिल्थ्यो, नम्बर एक होइन। दोस्रो कुरो के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले संसदको रोस्टममा बोल्नलाई रोकेको कसलाई हो भन्दा त गृह मन्त्रालयसँग सम्बन्धित विषयको बारेमा उब्जिएका प्रश्नहरूको बारेमा उहाँले जवाब दिन चाहेको हुँदा त जहिले पनि गृहमन्त्रीले दिन पाउने कुरो हुन्छ नि।
गृहमन्त्री
हामीले रोकेको कसलाई हो भन्दा गृह मन्त्रालयको नेतृत्वलाई रोकेको होइन। हामीले सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि त। त्यस कारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि।
होइन, उहाँ त सांसद हो नि, उहाँ त सांसद हो, बाहिरको मान्छे त किन आउँछ र संसदमा बोल्न?
होइन, सांसद होइन, सहकारीसँग सम्बन्धित विषयको बारेमा उहाँले जवाब दिएर कति मिनट कति सेकेन्डमा टुङ्ग्याउँछु भन्नु पनि
9 मिनट 18 सेकेन्ड
त्यस कारणले गर्दै गर्दाखेरि यो के देखियो भन्दाखेरि भने उहाँले चाहिँ यहाँबाटै जवाब दिएर यहाँबाटै फैसला हुने ढङ्गले बोलेको कुराको कारण मिडियालाई पनि के पर्यो भने उहाँलाई बोल्न दिएपछि समाधान हुन्छ। हामीले पनि त्यसैले के सोच्यौँ भने ठिक छ, उहाँले बोल्ने कुरोलाई हामी अवरोध नगरौँ, बोल्ने कुरोलाई हामी बोल्न दिउँ, तर उहाँले बोलिसकेपछि तलबाट फेरि फ्लोरबाट कङ्ग्रेसले बोल्न पाउनु पऱ्यो नि त। उहाँलाई बोल्न दिने कुरोमा प्रतिपक्ष सहमत भएको हो नि त केही दिन अगाडि, तर उहाँले बोलिसकेपछि तलबाट प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ, त्यसपछि कसरी तपाईँ बोल्न दिनुहुन्छ?
पछि बोल्दा हुँदैन, अरू अरू बैठकमा बोल्दा हुँदैन,
आज पनि बोल्ने कुरो आज पनि अब संसद सुरु हुने क्रममा छ, ड्राफ्टमा हाम्रा बिचमा सहमति भइसकेको छैन। नभइसके पछाडि संसदीय छानबिन समिति आज टुङ्गिएर संसद स्मुथली जाने चित्र देखिँदैन। नदेखिँदै गर्दा आज पनि गृहमन्त्रीले बोल्न चाहने हुँदाखेरि सम्माननीय सभामुखले समन्वय गरेर गृहमन्त्रीले बोल्नुहुन्छ, बोलिसकेपछि प्रतिपक्षले बोल्छ भनेर मिलाउनुहोस् न, संसद अहिले पनि स्मुथली जान्छ नि। अहिले पनि गृहमन्त्रीजी रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ, हामी ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त।
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले।
होइन, ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो बेलामा प्रतिपक्षले दुई शब्दमा बोल्न नपाउने भन्ने हो भने त्यो कस्तो परिभाषा हो?
त्यो कस्तो अभ्यास हो?
अब यो अन्तिममा भनिदिनु न, खास आज ठोस सहमति के भयो, अब कसरी चाहिँ अगाडि बढ्ने?
हस्, हुन्छ, धन्यवाद महामन्त्री।
होइन, सहमति आज केही भएन, सहमतिको दिशातर्फ केही प्रगति भयो। केही ड्राफ्ट चाहिँ रास्वपाका साथीहरूले निर्माण गर्नुभयो, उहाँहरूको ड्राफ्ट पनि हामीले हेऱ्यौँ। त्यो ड्राफ्टमा यति मात्रै कुरा के हो भने तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रवि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने, अनि सानो पाइला, सुवर्णलक्ष्मी लगायतका सहकारीहरू समेतमा भएका संलग्नताहरूको बारेमा अध्ययन पनि गर्ने भनेर नलेख्ने हो भने लेख्ने चाहिँ के हो? जम्मा जम्मी समग्र सहकारीको बारेमा गर्ने मात्रै भनिराख्दै गर्दा त हात्ती आयो हात्ती आयो बडा चाहिँ फुस्सा आयो, त्यस्तो खालको कुराको सहमति भएको हुँदैन। प्रतिपक्ष के कुरामा गम्भीर छ भन्दाखेरि भने एउटा व्यक्तिलाई केन्द्रित गरेर जाउँ त्यो होइन, तर समग्र नेपालको सहकारीहरूमा जे अपचलन भएको छन्, ठगी भएका छन्, प्रत्येकको छानबिन गर्ने कुरो गम्भीरतापूर्वक लिएर जानका लागि माननीय गृहमन्त्री समेत संलग्न रहेको भनिएको जे जस्ती ठगीका प्रकरणहरू छन् त्यो पनि कहीँ न कहीँ त्यो टिओआरमा त्यो संसदीय छानबिन समितिले गर्ने कार्यक्षेत्राधिकारभित्र त्यो समेटिनुपर्छ। त्यो समेटेर जाँदै गर्दाखेरि यसले उहाँलाई कुनै पनि प्रकारको चाहिँ तपाईँको अप्ठ्यारो पर्छ भन्ने खालको सोचाइ राख्नुहुन्न, उहाँलाई क्लिन चिट लिने अवसर पनि हो। यद्यपि यसमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ, काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ तपाईँलाई? किन छ जस्तो लाग्छ तपाईँलाई?
अचम्म छ। जस्तो तपाईँहरू एउटा तथ्य नै खोज्नुहोस् न,
होइन, उहाँको अतिरिक्त मोह किन छ जस्तो लाग्छ कि?
सरकार।
जस्तो अतिरिक्त मोहको बारेमा त म अब के आरोप लगाउन, तर यति मात्रै हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तिनवटा सालमा तिनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि काङ्ग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा,
त्यो त तपाईँको सभापतिले पनि
60 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री केपी ओली हुनुहुन्छ र भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। 60 सालमा आइपुग्दै गर्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस त्यहाँ छैन। 78 सालमा आउँदै गर्दा प्रधानमन्त्री स्वयं केपी ओली हुनुहुन्छ। तिनवटा मितिमा भएको तपाईँको निर्णय गिरिबन्धुको सन्दर्भमा भएको तिनवटैमा काङ्ग्रेस पार्टी संलग्न छैन। उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसले बेचेर कमिसन खायो भन्नुहुन्छ। अब सम्माननीय पूर्व प्रधानमन्त्रीको तह त्यहाँ आइसकेपछि उहाँको अब यो घटनाका पछिल्तिर के के इन्ट्रेस्ट होला, उहाँ त्यसमा को कोलाई जोगाउन चाहनु होला भन्ने कुरामा तपाईँहरूले खोजबिन गर्ने विषय हो। हस्, धन्यवाद सबैलाई, नमस्कार।
धन्यवाद महामन्त्रीज्यू।
के भयो आज तपाईँहरूले के के गर्नुभयो, के के देखियो?
तपाईँहरूको प्रश्न पछि म रेस्पोन्ड गरौँला, त्योभन्दा अगाडि हाम्रो केही कुरा भन्नु छ।
हजुर हजुर प्लिज।
यो संसदीय अभ्यासमा हामी आएको 17औं महिनाको अभ्यास गरिरहेको छौँ। नेपालको राजनीतिमा सक्रिय रूपमा सङ्गठित रूपमा हामी आएको 23 महिनाको अभ्यासमा छौँ। तर आज जे सदनमा भयो त्यो हामीभन्दा धेरै ठुलो दलले जुन र त्यो दलको मेरो बुबा उमेर समूहका नेताहरूले, नेपाली काङ्ग्रेसका उपसभापति जस्ता व्यक्तिहरूले जुन अभद्र व्यवहारहरू देखाउनु भयो सदनमा, जुन शारीरिक रूपमै हाताहाल हालहाल जस्तोको अवस्थासम्म पुर्याउनु भयो, त्यो पनि मन्त्रीहरू बस्ने, उपसभामुख बस्ने त्यो एरियामा उहाँ प्रवेश गर्न पाउनुहुन्न, त्यहाँ आफै प्रवेश गरेर आउनुभयो। त्यो एउटा अमर्यादित रूपमा प्रस्तुत हुनुभयो। सम्माननीय नेता, सम्मानित नेता जो यो देशको पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, यो देशको अहिले गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्ष रहनुभएको केपी शर्मा ओली बस्नुभएको ठाउँमा आएर हात हालहालको अवस्था जुन सृजना भयो, त्यो हामी एउटा नयाँ राजनीतिक अभ्यास गर्नको लागि, नयाँ राजनीतिक संस्कार गर्नको लागि सदनमा आएको प्रतिनिधि सभाको सदस्यहरूको लागि यो बिर्सिन लायक क्षण रह्यो, होइन?
नेपाली कङ्ग्रेसले डिफेन्स गरेको छ, उहाँहरूले हातहाल गरेको छैन भनिराख्नु भएको छ, पूर्व प्रधानमन्त्री छोएको पनि छैन भन्नुभएको छ।
त्यो तपाईँ श्रव्य दृश्यमा काम गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूको बोली नपत्याउनुहोस्, गएर रेकर्ड हेर्नुहोस्, होइन?
देखिन्छ, तर के भने
त्यो कसले सुरुवात गर्यो, होइन, कसले सुरुवात गर्यो र कहाँ भयो भनेर तपाईँ अडियो भिजुअलमा काम गर्ने मान्छेले कुन नेताले के भनेर गयो भन्ने कुरा नपत्याउनुहोस् र त्यो दलको कुरा विशेष गरी नपत्याउनुहोस् जसले संसदीय दलको बैठक गरेर एउटा विज्ञप्ति निकाल्छ र यहाँ आएर फरक व्यवहार गर्छ, र त्यो दलको कुरा पनि नपत्याउनुहोस् जसको एउटा गुटको नेताले एउटा कुरा भन्छ, अर्को गुटको नेताले अर्को कुरा भन्छ, महामन्त्री दुईजना महामन्त्रीले दुईटा फरक कुरा गर्छ र प्रमुख सचेतकले फरक कुरा गर्छ। त्यो दलको कुरा त पटक्कै नपत्याउनुहोस्। त्यसैले गर्दा म तपाईँहरूलाई मेरो कुरा पत्याइदिनुहोस् भने पनि अनुरोध गर्दिनँ।
तपाईँहरू जानुहोस्, अडियो भिजुअल हेर्नुहोस्, रेकर्डमा जे छ त्यही कुरा पत्याउनुहोस्।
जे देखिएको छ त्यही बत्याउने हो। तर पहिला ओलीले कोट्याउनु भएको देखिन्छ कि पछाडिबाट 2-3 पटक, त्यो हात पातै त होइन तर कोट्याएको चाहिँ टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि, हात हालहाल गर्ने, त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि। हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62-63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट, त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठुलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।
तपाईँहरू चाहिँ सत्ता पक्ष भएर भिड्न चाहिँ किन जानुभयो? प्रतिपक्ष उभिरहेको छ, नाराबाजी गरिरहेको छ, तपाईँहरू चाहिँ पाखुरा सुर्केर।
हामीले के देख्यौँ भने त्यहाँ नेपाली काङ्ग्रेसका केही व्यक्तिहरूले त्यस्तो वयोवृद्ध नेतामाथि अभद्र व्यवहार गर्दैछ भने हामी पनि हाम्रो सभापतिको साथमा गएर उभिदिनुपर्छ है भनेर हामीले, तपाईँहरू गएर फेरि हेर्नुहोस् त्यहाँ श्रव्य दृश्यमा हामीले कतै बोलेको पनि छैनौँ, औँला पनि उठाएको छैनौँ, हाम्रो नेताको साथमा गएर उभिदिएको छौँ कि हामी चाहिँ साथमा छौँ है भनेर। त्यो त एउटा टिम लिडर हाम्रो क्याप्टेनको साइडमा गएर त हामी उभिनु पर्यो नि त, होइन? हामीले गएर कसैमाथि औँला पनि उठाएको छैनौँ, केही भनेको छैनौँ। हामी छेउमा गएर, त्यो पनि धेरै बेर पछि उहाँहरूले त्यो दायरा मिच्नु भएपछि अनि गएर हामी उभिएको छौँ त्यहाँ। सुरुमा हामी गएको पनि छैनौँ, तपाईँहरू गएर हेर्नुहोस् त्यहाँ, होइन? हामीहरू कोही पनि गएर, उहाँ आफै हट्टाकट्टा हुनुहुन्छ, होइन, आफै बलियो हुनुहुन्छ, दुई चारजना सम्हालिहाल्नुहुन्छ नि, होइन, नेपाली काङ्ग्रेसको वयोवृद्धहरूलाई त भनेर हामी चुप लाएर बस्यौँ। तर पछि गएर अलि अभद्र हुन थालेपछि होइन, हाम्रो क्याप्टेनको अगाडि गएर चाहिँ हामी खेलाडीहरू पनि उभिनुपर्छ है भनेर हामी उभिएको मात्र हौँ।
यो गाई जात्राको निर्देशक चाहिँ को हो?
अब भोलि के हुन्छ?
यो गाई जात्राको निर्देशक नेपाली काङ्ग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर, यही क्यामेरामध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ, जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली काङ्ग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर्ड भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ 4वटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000मा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ, हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ, सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घन्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ।
भन्नुभएको थियो, भन्नुभएको
मैले बोलेको आधिकारिक नै थियो, होइन? त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि 5वटा नेता 5वटा गेटबाट छिर्नुहुन्छ, 5वटा फरक अवधारणा लिएर आउनुहुन्छ, होइन? त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा बुँदा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, यहाँ आएर प्रमुख सचेतकले अर्को कुरा गर्नुहुन्छ, हामीले कसको कुरा पत्याउने? त्यसैले गर्दाखेरि उहाँहरूलाई एउटा माग लिएर आउनुहोस्, एउटा बुँदामा आउनुहोस्, एउटा ठाउँमा उभिनुहोस् भन्ने हाम्रो अनुरोध थियो। तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन।
समिति नै नबनाउने तपाईँहरू।
अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छु।
के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी, होइन?
ए च्यालेन्ज भयो,
यो च्यालेन्जै भयो,
च्यालेन्ज भयो।
सभापति
समिति बन्दैन, समिति बन्दैन,
तपाईँहरूले बनाउन दिनुहुन्न, स्ट्यान्ड
बन्दैन
अब समिति बन्दैन।
दिइसक्नुभयो।
अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
भनेको तपाईँका पार्टीको सभापति जस्तै
अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
यो त संसदीय अभ्यास
ए कङ्ग्रेस सभापतिको फाइल
मानिस यो गैर जिम्मेवार प्रतिक्रिया भएन।
यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन, दुईवटा अव्यवहारिक थियो।
खोल्नुपर्छ भन्ने हो।
अघि भन्नुहोस् त तपाईँहरूसँग, हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यहीँ जवाफ दिन दिनुहोस्, एउटा कन्डिसन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ, तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईवटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईवटा कन्डिसन मान्न, बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम किन लिनुभएको छैन?
उहाँले नाम लिनु भएको छैन,
गृहमन्त्री भनेपछि को कतिजना छ गृहमन्त्री यहाँ? त्यही त छ होइन, पाइँदैन त्यो संसदीय व्यवस्थामा
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन।
मानवजी अगाडि आउनु
मान्यज्यू, अहिले तपाईँले दिनुभएको अभिव्यक्ति संसदीय व्यवस्थाभित्र रहेको एउटा मान्यले बोल्दाखेरि गैर जिम्मेवार सुनिँदैन?
प्रणालीमा पाइँदैन होइन, सुनिँदैन। हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न, 34,000 मध्ये 31,000वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ, जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न। त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन, त्यही रिकमेन्डेसनहरू मानिदिउँ न। यो कुराहरू भन्दै गर्दा शालीन तरिकाले अहिलेसम्म देख्नु भएको छ हामीहरूलाई त्यो भन्दै गर्दा हामीले कतै केही औँला उठाएको छौँ, केही अभद्रता देखाएको छौँ, हामी चुप लगाएर बसेको छौँ। तर एकैचोटि त्यति गर्न पाइँदैन। त्यसैले गर्दा अब त्यो शर्तमा मात्र बन्छ। मेरो सभापतिमाथि लागेको आरोपमा हामी सबैजनाले भन्दैछौँ, हाम्रो सभापतिमा लागेको आरोपमा यदि फाइल खोल्न चाहनुहुन्छ, समिति बनाउन चाहनुहुन्छ भने तपाईँको सभापतिमा खुलेको, तपाईँको सभापतिमा लागेको आरोपमा पनि तयार हुनुहोस्। त्यो शर्तमा हामी तयार हुनुहुन्छ। धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
अब संसद भनेको संसदमा विभिन्न राजनीतिक दल हुन्छ, संसदमा विचार हुन्छ, कसैको सहमति हुन्छ, कसैको असहमति हुन्छ, फरक विचार हुन्छ। त्यो सबै भनेको संसदमा बहस गर्ने थलो हो, संवाद गर्ने ठाउँ हो। विचार विमर्श जति पनि विचारहरू हुन्छ, फरक विचार छ भने त्यो संसदमा राख्न पाउनुपर्छ, त्यो लोकतन्त्रको सिद्धान्तभित्र पर्छ। र लोकतान्त्रिक, सबैभन्दा लोकतान्त्रिक मानिनुपर्ने पार्टीबाट नै यस्तो अलोकतान्त्रिक, अभद्र, अमर्यादित संस्कारभन्दा बाहिर संसदको एउटा मर्यादालाई नै लाज लाग्ने किसिमको व्यवहार आज जुन भएको छ, त्यसमा चाहिँ हामी साह्रै नै दुःख लागेको छ। आजसम्म नेपाल किन नेपाल बन्न सकेन, किन हामीले चाहेको जस्तो समृद्ध देश बन्न सकेन भन्ने कुराको हामी नयाँ भनिएका दलहरूलाई चाहिँ यो आभास पनि भएको छ। यस्तै यस्तै किसिमका व्यवहार, यस्तै किसिमको उहाँहरूको संस्कार, यस्तै किसिमको जुन ढङ्ग छ नि, जुन हिसाबले संसदीय अभ्यासहरू चलाइँदो रहेछ, चल्दो रहेछ, यस्तो हिसाबले चाहिँ देश बन्दैन। अहिले तपाईँले देखिराख्नु भएको छ, आज जुन हरकत नेपाली काङ्ग्रेसले गरेको छ, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको सभापति जो गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ र नेपालको सबैभन्दा धेरै अहिले संसदमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्। संसदीय सहकारी समस्या समाधान समिति बनाउनको लागि संसदीय स्तरबाट हामी तयार छौँ भनेर उहाँले भन्न लाग्नु भएको थियो। यो उहाँले भन्नुहुन्छ र राष्ट्र स्वतन्त्र पार्टीको कुनै पनि गल्ती रहेनछ। राष्ट्र स्वतन्त्र पार्टीको सभापतिको चाहिँ यसमा चाहिँ क्लिन चिट उहाँले पाउने एउटा आधार बन्छ भन्ने थाहा पाएपछि यो गृहमन्त्रीलाई बोल्नै नदिउँ हामीले भनेर सभामुखज्यूले आफ्नो वक्तव्य, आफ्नो स्टेटमेन्ट सुरु गर्नुभन्दा अगाडि नै गएर जुन हिसाबले नेपाली काङ्ग्रेसका साथीहरू उत्रनुभयो त्यो एकदमै अमर्यादित छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरले नै हाम्रो नेपालको संसदीय अभ्यास हेरेर के भन्छ, के कस्तो लाजमर्दो स्थितिमा हामी पुगेका छौँ भनेर भन्न चाहन्छु। म एउटा यहाँ भर्खरै अब हामी त नयाँ अभ्यासमा छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादित सुशासित संसदीय अभ्यास साथसाथै एउटा सुशासनको राजनीति गर्ने हामीले अठोट लिएर आएका सांसदहरू हामी एउटा चुनौती के दिन्छौँ भने अहिले जति पनि सांसदहरू हुनुहुन्छ 165 जना जुन निर्वाचित सांसदहरू हुनुहुन्छ त्यसबाहेक समानुपातिका 275 जना सांसदहरूको सङ्घीय सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरेर हेरौँ, कहाँबाट आएको छ, कहाँबाट उहाँहरूको सम्पत्ति कति जोडेको छ, सार्वजनिक सम्पत्ति कति छ, उहाँहरूले अकुत सम्पत्ति कति प्राप्त गर्नुभएको छ, कति चलाउनु भएको छ, अपचलन कसले कहाँ कहाँ गरेको छ, त्यो एक एक छानबिन गरेर हेरौँ।
म यो थोरै अगाडि भन्दा
त्यो छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ र त्यो संसदीय समितिमा यस्ता यस्ता व्यक्ति परौँ मात्र राखियोस् जसमा चाहिँ जसलाई चाहिँ कुनै पनि आरोप लागेको छैन, कुनै पनि आरोप लागिनु हुँदैन, भ्रष्टाचारको मुद्दा नपरेको, कुनै पनि पत्रिकामा उहाँहरूको विवादमा नआएको यस्ता यस्ता व्यक्तिहरू मात्र राख्ने गरिकन संसदीय छानबिन समिति बनाउन आवश्यक छ, जसले देशभरिको सांसदहरूको एक एकको सम्पत्ति छानबिन गरोस् भनेर भन्न चाहन्छु।
मेरो एउटा छोटो प्रश्न, जसरी तपाईँले भन्नुभयो गृहमन्त्री रवि लामिछाने एकदमै निर्दोष हुनुहुन्छ, उहाँले केही पनि गरेको छैन, क्लिन चिट पाउनलाई एउटा आधार मात्रै मागेको छ नेपाली कङ्ग्रेसले भन्नुभयो। यदि त्यो नेपाली कङ्ग्रेसले त्यो आधार मागेको छ भने सत्तापक्षले चाहिँ त्यो किन दिइरहेको छैन? यो राजनीतिक अस्थिर हुनुको कारण चाहिँ के हो?
हामी त तयार थियौँ नि त, होइन? तपाईँहरूले थाहा पाइसक्नु भएको छ, मिडियामा बिहानदेखिको सबैभन्दा बढी आज हेरिएको पढिएको खबरै राष्ट्र स्वतन्त्र पार्टी संसदीय छानबिन समिति बनाउन तयार भयो भन्ने नै खबर पढिरहेको छ। र हामी यसैको लागि रेडी भएर 4 बजेको संसद बैठकमा बस्दै गर्दाखेरि तपाईँले देखिहाल्नुभयो, सभामुखज्यूले बोल्न पनि नपाउँदै नेपाली काङ्ग्रेसले संसद अवरोध गरेको छ, हामीलाई बोल्न नदिएको अवस्था छ। र त्यो मात्र होइन, उहाँहरूले यो विचारको विमर्श गरौँ न, तर्कको विमर्श गरौँ, होइन, तर्कमा उत्रियौँ, तर उहाँहरू चाहिँ हातपात गर्ने स्थितिसम्मको मा पुगिसक्नु भएको थियो। यो त जनताले मूल्याङ्कन गर्नु नै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
तर मान्यज्यू, मैले यसमा जोड्न चाहेँ, अघि मात्रै काङ्ग्रेसका मान्यहरू तपाईँमाथि पनि के आरोप लाउनु भएको छ भन्दा यो सबै समस्याको जड नै रास्वपा हो भनेको छ क्या। यो सबैको श्रेय रास्वपालाई जान्छ, रास्वपा स्वीकार्न तयार छ यो आरोप?
राष्ट्र स्वतन्त्र पार्टीले नयाँ राजनीति, सुशासनको राजनीति गर्न आइसकेपछि यहाँ सबै पुराना भनिएका दलहरूमा आफ्नो वर्चस्व सकिने, आफ्नो इतिहास सकिने, आफूले ठग्न पाउने, जनतालाई ठग्न पाउने आधारहरू चाहिँ सकिने स्थितिमा आएपछि सबैलाई यो डर भएको हो। अहिले म यो यही भन्न चाहन्छु, यसै कारणले
भनेपछि हिजोका दिनमा जुन योभन्दा अगाडिका शीर्ष दलहरू थिए, जनताले उहाँप्रति जुन नजरले हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोण अब रास्वपामाथि पनि खनिएको छ। भनेपछि अहिलेको सुपरहिट भनौँ न, एउटा फिल्मको श्रेय दिन सकिन्छ, सुपरहिट नै यो रास्वपा हो त अहिलेको?
राष्ट्र स्वतन्त्र पार्टीबाट पुराना भनिएका दलहरूलाई सबैलाई कहीँ न कहीँ थ्रेट त हुने नै भयो नि, होइन? त्यही अवस्थामा चाहिँ अब यो कहिले सरकार यता बन्ने, कहिले उता बन्ने, होइन, यो किसिमका गतिविधिहरू चाहिँ रोकिनुपर्छ। एउटा थायी सरकार हामीले बनाउन सक्नुपर्छ, यसले चाहिँ मर्यादित संसदीय अभ्यासमा जानुपर्छ, जनताका मुद्दाहरू बोल्न पाउनुपर्छ। अब हेर्नुहोस् न, कुनै पनि मुद्दाहरू भयो, 1.5-2 महिना भइसक्यो, सधैँ संसद आह्वान गरिन्छ, यसरी नै अवरोध रहन्छ, यो कहिलेसम्म चलिरहने? यो सिलसिला चाहिँ अब अन्त्य हुनपर्छ भनेर भन्न चाहन्छु।
संसदीय छानबिन नबन्दासम्म चाहिँ अब कङ्ग्रेसले अवरोध गरिरहने र अब सत्तापक्षले चाहिँ कसरी अगाडि बढाउँछ?
अब यो स्थितिमा त संसदीय छानबिन समिति मात्र पनि उहाँ।
ल जाउँ।
सुरु गरौँ।
गरौँ गरौँ। के हुन साउन्ड टिप्छ के भयो र आमा?
आज 11 बजेको लागि संसदको बैठक बोलाइएको थियो। प्रमुख प्रतिपक्षकै माग बमोजिम हामीले त्यो बैठकलाई 4 बजे स्थगित गर्ने कुरामा सहमति भयौँ। हामी मिलाउँछौँ, बैठक अगाडि बढ्ने कुरामा हामी सहयोग गर्छौँ। प्रमुख प्रतिपक्षको एक प्रकारले भन्ने हो भने उहाँहरूले विषय राख्नुभएको थियो। 4 बजे बैठक बोलाइयो, 6 बजे प्रारम्भ भयो। नेपाली काङ्ग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली काङ्ग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दगी बनाइरहेको अवस्था थियो। महत्त्वपूर्ण विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली काङ्ग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली काङ्ग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली काङ्ग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर काङ्ग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली काङ्ग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मानेज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात
सभामुखले बैठक अगाडि बढाउनु,
साथीहरू,
खुट्टा त कुशलै छ नि।
यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
अनि एक्लै भिड्न जानुभयो कि?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन। यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो।
अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्दगी बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सम्मान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सम्मान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्नु सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त, पेल्न खोज्नुभयो।
हवस्, धन्यवाद। हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न?
हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद छ।
भोलिदेखि भिड्न चाहिँ जानुहुन्छ हुन्न भन्नु न भोलिदेखि?
नमस्कार, धन्यवाद।
मैले बताउँछु, म बताउँछु नि, थप म बताउँछु।
यो विषयमा आदरणीय पार्टीका नेता उहाँले बताउनुहुन्छ। ल।
ल तपाईँहरू के के छ भन्नु ल।
आज त भिडियो के रे? कस्तो छ त्यसको हाल खबर भन्नुहोस् पहिला।
होइन, अलिक ठट्टा नगर्नु, ठट्टा नगर्नु।
सकुशल हुनुहुन्छ कि नै?
हो ल ल साथीहरू, सबै सञ्चारकर्मी साथीहरू, हाम्रो प्रमुख सचेतकजीले धेरै विवरणहरू बताइसक्नु भएको छ। आजको दिन नेपालको संसदीय आन्दोलनको इतिहासमा, संसदको इतिहासमा यो एउटा कालो दिन हो।
होइन, यता यता आउनु पर्यो।
त्यसमा पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी जो संसदीय व्यवस्थाप्रति समर्पित भएको पार्टीको तर्फबाट आज जे जस्ता अभद्र व्यवहारहरू भए त्यो निन्दनीय छ र खेदजनक छ। र सामान्यतया संसदमा आफ्नो आपत्ति गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, वेलमा नारा जुलुस गर्न पनि पाइन्छ। तर संसदमा सत्ता पक्षको बेन्च, प्रतिपक्षको बेन्च, मन्त्रीहरू बस्ने बेन्च, प्रधानमन्त्री बस्ने बेन्च छुट्याइएको हुन्छ। उहाँहरूलाई वेलमा नारा लाउनको निम्ति हामीले अवरोध गरेका छैनौँ। आज हामीले प्रश्न उठाएको के हो भने नेपाली काङ्ग्रेसका एकजना पदाधिकारी मन्त्रीको बेन्चमा आएर मन्त्रीलाई डिस्टर्ब गर्नु। हामीले भन्यौँ, हाम्रो अध्यक्षले भन्नुभयो तपाईँ यता होइन उता वेलमा जानुहोस्, यो बेन्च हाम्रो हो होइन, हाम्रो बेन्चमा तपाईँ नआउनुहोस्, तपाईँको बेन्चमा हामी जाँदैनौँ होइन। कमन कहाँ हो त भन्दा वेल हो,
अध्यक्षले हात त लाउनु भएछ नि पछाडिबाट यसरी,
वेलमा तपाईँ जानुहोस्, त्यहाँ नारा लाउनुहोस् होइन। त्यस कारणले हामीले उहाँलाई त्यही सम्झाएको हो।
तपाईँहरू पनि वेलमा चाहिँ आएर घम्साघम्सी गर्न तयार हुनुभयो,
तर हामी वेलमा गएको छैनौँ होइन, हामी वेलमा जाँदैनौँ, सत्तापक्ष कहिले पनि वेलमा जाँदैन। र यो वास्तवमा नेपाली कङ्ग्रेसले असाध्यै असंसदीय अमर्यादित व्यवहार आज देखायो। र यसले के देखिन्छ भने कङ्ग्रेस संसदमा मुठभेड गर्न खोजिरहेका छ। हामी मुठभेड गर्न खोजेका छैनौँ। संसदलाई स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
तर भिड्न त जानुभयो नि अगाडि, तपाईँहरू जानुभयो
हामी भिडन्तमा जाँदैनौँ,
दृश्यमा देखिएको छ भिड्न
देखियो
आज पनि हामी गएको छैनौँ, आज पनि गएको छैनौँ।
गएको तपाईँहरू पनि।
त्यो तपाईँहरूले देख्नु भएको छ, प्रत्यक्ष प्रसारण भएको छ। त्यसैले झुट कुरा गर्नु हुँदैन होइन।
छ त्यो त
हामीले भनेको के हो भने तपाईँहरूले देख्नुभयो नि त, तपाईँहरूले के देख्नुभयो भने सत्ता पक्षको एकजना पदाधिकारी आएर कहाँ आउनुभयो?
जोड गरेर त हेरिरहेको छ त।
मन्त्री बस्ने बेन्चमा आउनु कि आउनु भएन होइन?
अध्यक्षले यसरी यसरी कोट्याउनु भएछ क्या पछाडिबाट।
त्यो उहाँलाई हामीले भन्यौँ कि तपाईँ उता जानुहोस्, तपाईँ वेलमा जानुहोस्, हामीले भने त्यो।
यो प्रश्नभन्दा पनि यो अवरोध हुँदा हुँदै
त्यहाँ तपाईँ बस्ने कुर्सीमा आएर कोही अर्को बस्नु पाउँछ कि पाउँदैन? परिभाषित कुर्सी हुन्छ नि होइन, परिभाषित हुन्छ। नत्र भने संसदमा सत्ता पक्ष बस्ने प्रतिपक्ष बस्ने भनेर बेन्च किन छुट्याइन्छ? जो जहाँ बसे पनि त हुन्थ्यो नि। तर सामान्यतया त्यो एउटा मर्यादा हो, त्यो मर्यादा कायम गर्नुपर्छ। प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने, पूर्व प्रधानमन्त्रीको अगाडि अशिष्ट व्यवहार गर्ने यो निन्दनीय छ। हाम्रो पार्टी यो संसदलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छ। संसदमा बोल्न पाउने अधिकार को काङ्ग्रेसले कुण्ठित गरेको छ, त्यो बोल्न पाउने अधिकार संसदमा हुनुपर्छ। कुनै पनि सांसदले, कुनै पनि मन्त्रीले आफूमाथि उठेका प्रश्नको जवाफ दिने ठाउँ संसद हो होइन। तपाईँ दुनियाँमा जहाँ पनि हेर्नुहोस्, प्रधानमन्त्रीमाथि प्रश्न उठ्छ, राष्ट्रपतिमाथि प्रश्न उठ्छ, मन्त्रीमाथि प्रश्न उठ्छ, उनीहरूले संसदमा आउँछन्, जवाफ दिन्छन्, कहिलेकाहीँ आवश्यकता पऱ्यो भने राजीनामा पनि दिन्छ। त्यो संसदमा हो, सम्बोधन गर्ने ठाउँ संसद हो, संसद मार्फत देशवासीलाई सम्बोधन गर्ने हो। त्यो अधिकार कङ्ग्रेसले कुण्ठित गरेको छ। यो काङ्ग्रेसको अलोकतान्त्रिक व्यवहार हो, अप्रजातान्त्रिक व्यवहार हो। काङ्ग्रेस यसबाट पछाडि हट्नुपर्छ, हाम्रो भनाइ त्यो हो। भोलिदेखि संसद नियमित कारबाहीमा अगाडि बढ्नुपर्छ। नीति कार्यक्रम छ, राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्ने एजेन्डाहरू छन्, त्यसपछि 15 गते बजेट छ। यो संसदीय प्रक्रियाबाटै यी सम्पूर्ण कुरा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सभामुखजीलाई भनेका छौँ। जहाँसम्म काङ्ग्रेसको माग हो, त्यस मागप्रति हामी संवेदनशील छौँ, हामीले भनि नै राखेका छौँ। तर बोल्नै नदिने, जवाफै दिन नदिने अनि उहाँले भनेको मात्रै हुन्छ भन्ने कुरा यो कङ्ग्रेसको मात्रै प्लेटफर्म होइन, यो कङ्ग्रेसको केन्द्रीय समिति होइन, यो संसद हो।
जनताबाट चुनिएर आएका 275 जना प्रतिनिधि सभाका सदस्य बसेको ठाउँ। यो काङ्ग्रेसको केन्द्रीय समिति होइन, यो नेवी सङ्घको क्लब होइन। यो नेवी सङ्घको क्लब जस्तो, तरुण जस्तो दलको क्लब जस्तो जुन काङ्ग्रेसले बनाउँदैछ त्यो निन्दनीय छ। यो संसद हो, मर्यादा होस्। हामी पनि छौँ, काङ्ग्रेस मात्रै छैन यहाँ, हामी पनि छौँ, अरू पनि छन्। त्यो कुरा काङ्ग्रेसले राम्रोसित बुझ्नुपर्छ। तपाईँहरू मार्फत एक कुरा हामी भन्न चाहन्छौँ। धन्यवाद। हामी चलाउँछौँ, हामी संसद चलाउँछौँ भन्ने कुरा सभामुखजीलाई भनेका छौँ। अब हेरौँ सभामुखजीले के गर्नुहुन्छ। पेल्ने होइन, हाम्रो शब्द कहिले पनि पेल्ने हुँदैन। हाम्रो सहमति हुन्छ, हाम्रो छलफल हुन्छ, संवाद हुन्छ। यो 2 महिना त उहाँहरूसँग छलफल र संवादै भएछ नि, तर उहाँहरू टस्कामा सुन्नुहुन्न होइन। उहाँहरूले भनेको मेरो गोरुको 12 टक्का भन्ने कहाँ हुन्छ? काङ्ग्रेस कुन पार्टी हो कि जसले भनेको कुरा यहाँ सबैले मान्नुपर्ने? को हो काङ्ग्रेस रुलिङ गर्ने हामीलाई? काङ्ग्रेस हो त हामीलाई रुलिङ गर्ने?
आज
यो संसदलाई रुलिङ गर्ने काङ्ग्रेस होइन, संसदलाई रुलिङ गर्ने सभामुख हो। जोसुकै सभामुख होस्। हिजो त रामचन्द्र पौडेलजी हुनुहुन्थ्यो, दमननाथ ढुङ्गानाजी हुनुहुन्थ्यो, तारानाथ राणा भ्याडजी हुनुहुन्थ्यो, उहाँको रुलिङ हामीले माने हो हिजो। आज को छ सभामुख? त्यो होइन। सभामुखको मर्यादा कायम गर्ने, सभामुखको निर्देशन अनुसार संसद चल्छ, चल्नुपर्छ। नेकपा एमाले र हामी सत्ता पक्ष पेल्ने ठेल्ने यो हाम्रो डिक्सनरीमा छैन। हामी सहमतिका साथ अगाडि जान्छौँ।
संसद अवरुद्ध हुँदाहुँदै यो खालको स्थिति सिर्जना हुनुमा चाहिँ सभामुखको
संसद कहाँ अवरुद्ध भएको छ? संसद चलिरहेको छ नि। संसद
हुन्छ त?
उहाँको कुरा पनि नसुन्ने तपाईँ, उहाँले बोल्न खोज्दै हुनुहुन्छ, केही प्रतिक्रिया दिनुहुन्छ होला, यता हेरेर बोलिदिनुहोस्।
उहाँको पक्षमा प्रधानमन्त्रीले बोलेको, आइजीले बोलेको सुन्नु भएन?
तर उहाँले त मैले केही बोली भने तपाईँले भएन सही, उहाँले त मलाई बोल्न दिनुपर्छ, कमसेकम बोली भने पो तपाईँहरूको प्रश्नको उत्तर आउँछ। बोल्नै नदिएपछि त उहाँले कसरी जवाफ दिने?
अरू सबैलाई बोल्न मिलेको छ, उहाँ त दुनियाँभरिका बोलिरहनु भएको छ त।
यता हेरिदिनु।
उहाँ त चोखिनलाई
होइन, जुन आजको संसदको दृश्य देखियो नि, तपाईँ त यत्रो वर्ष लगातार संसदमा हुनुहुन्छ, यो
हो। यो दृश्य के हो भने यिनी लोकतन्त्र गणतन्त्र ल्याएकैले यो लोकतन्त्र गणतन्त्र चाहिँ सिद्ध्याउने खेलमा अब यस खालका तत्त्वलाई बोकेर हिँडिरहेका छन्। स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
आज सभामुखको जुन भूमिका देखियो नि, त्यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो पनि गलत छ उहाँको भूमिका।
तपाईँ पनि उता गइदिनु।
यत्रा चाहिँ देशभरिका लाखौँ नेपाली जनताको हो असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
अनि यसै गरी संसद स्वैर्य अवरुद्ध हुने हो भने यसले संसदीय अभ्यासलाई चाहिँ उपहास गर्दैन त?
भिडिने सत्ता र प्रतिपक्ष त भिड्यो त्यो।
यो देशलाई तपाईँहरूले के दिन खोज्नु भएको छ? यो आम जनताहरूलाई चाहिँ के को लागि यो आज यत्रो दमिता देखाउनु भएको?
होइन होइन, यो मैले एक वर्ष पहिले भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ। यो झगडा त अहिलेको लडाइँ त तपाईँ लोकतन्त्र विरोधीको भन्दा पनि
यसरी संसद अवरुद्ध गरेर चाहिँ लोकतन्त्र सुदृढ हुन्छ त? अनि जनमतको कदर हुन्छ?
होइन, लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले अन्ति सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ। त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको। ल बोलेको छु। ल,
यहाँ पुरानो नेता पनि हुन्छ, यस्तै स्थिति रहिरह्यो भने अबको दिनमा संसद चाहिँ कसरी अगाडि बढ्ला, के हुन्छ?
अब मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ।
मान्यज्यू, हस्, धन्यवाद। मान्यज्यू आउनुहोस्।
ल।
तपाईँहरूले।
होइन, आज के भयो भन्दाखेरि म संसदमा यस्तो अवरोध गर्ने, नारा लगाउने पहिला पनि भएको छन्, अहिले पनि हुन्छ। तर हामीले नारा अवरोध हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म यस तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या? होइन, भिड्न जानुभएको
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि पेलेर दुईटा पत्र लिएर आउनु भयो, सत्ता पक्ष भएर भिड्न जानुभयो क्या?
त एकछिन यो सुन्नुहोस् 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 पुरा सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न, अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्।
अगाडि जानुभयो।
यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरियोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
अनि नारा दिने स्थिति तपाईँहरूले गरेको होइन?
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, खै माफ गर्नुहोस्, हात आला हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा कहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, यहाँ मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ, एन्सर त सुन्नुहोस्।
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको, स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाब दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा दोषी ठहरिएपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्छ, संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। त्यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन, नजिर हेर्दैछु खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन? रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
किन सुन्नुहोस् सुन्नुहोस् दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाब दिने उनको अधिकार हो। त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउन मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्,
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
आफ्नो जवाब त दिन पाउनु पर्यो। धन्यवाद।
संसद सञ्चालन गर्ने कार्यविधि छ, कहिले पनि त्यो कार्यविधिको विपरीत, अब नेवाङजी सभामुख हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, कहिले पनि विपक्षी दल उभिसकेपछि त्यहाँमाथि प्रतिपक्षी दल उभिएको मात्रै होइन, ओइलमै आइसकेपछि सभालाई अगाडि बढाउने काम हुँदैन थियो। तर सिधै तलबाट नेताहरूले त्यहाँ अगाडि बढा भन्ने र सभामुखले चाहिँ जबरजस्ती ओइलमा विपक्षी दल चाहिँ निस्किया छ, अन्य दलहरू चाहिँ आफ्नो सिटबाट उठेर प्रोटेस्ट गरिराखेका छ। त्यसका बावजुद जसरी उहाँले चाहिँ सभा सञ्चालन गर्न थाल्नुभयो, त्यो चाहिँ यो हाम्रो संसदीय इतिहासमा सबभन्दा अमर्यादित गर्न नहुने यो संसदीय विधिको बरखिलाफ स्वयं त्यसको रक्षा गर्न बसेको सभामुखले पार्टी नेतृत्वको चाहिँ निर्देशनमा हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले अट्याक चाहिँ किन गर्नुभयो?
त्यस हुनाले
तपाईँले पूर्व प्रधानमन्त्रीलाई अट्याक गर्नुभएको छ, एउटा सबैभन्दा
कहाँ कसले भने कसले भने कुरा तपाईँ
भिडियो छ, संसदको
ठुलो
हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँ यहाँ साइडबाट जुन भनिरहनु भएको छ नि, यो गलत कुरा चाहिँ भन्दै हुनुहुन्छ।
रेकर्डमा छ, भिडियोमा देखिएको छ,
हामीले कहाँ रेकर्डमा देखाउनुहोस् तपाईँले, यो गलत कुरा हो।
धनराज गुरुङले रवि औँला उठाउनु भएको छ,
उहाँहरूले आरोप लाउनु भएको छ तपाईँहरूले नेपालकै सबैभन्दा ठुलो पार्टीमाथि अट्याक
धनराज गुरुङले काहीँ गलत
तपाईँले उहाँलाई छुट्याउनु भएको छ।
गर्नुभयो।
गलत कुरा हो। त्यस्तो नेपाली काङ्ग्रेस सबभन्दा धैर्यवान पार्टी हो, सबभन्दा धैर्य गर्ने पार्टी हो, सबभन्दा शान्तिप्रिय पार्टी हो, सबभन्दा संसदीय मर्यादामा बस्ने पार्टी हो।
उहाँले हो।
नेपाली काङ्ग्रेसको तर्फबाट त्यो हुनै सक्दैन। बरु ओइलमा जुन हामी बसिरहेछौँ त्यतातिर चाहिँ आए, त्यतातिर सिट छोडेर त्यता आउनुभयो।
एउटा कुरा के छ भन्दाखेरि नेपाली काङ्ग्रेस व्यक्तिवादी मात्रै, सुन्नु न मान्यज्यू, नेपाली काङ्ग्रेसले व्यक्तिको लागि मात्रै संसदीय समिति माग्यो,
नेताले नेताको इसारा भन्नुभयो नि, कसले इसारा गरेको रहेछ?
सुन्नुहोस्, समग्र हामीले के भनेका छौँ भने सुन, समग्र सहकारीको पनि छानबिन हुनुपर्छ।
समग्र सहकारी पीडितको लागि के संसदीय समिति मागेन भन्ने खालको कुरा छ। खासमा के हो कुरा?
सँगसँगै रविजीको विषयमा स्वयं उहाँ गृहमन्त्री उपप्रधानमन्त्री समेत भएको हुनाले यो सहकारीका सम्बन्धमा जुन संलग्नता उहाँको देखिएको छ त्यो निकायबाट जहाँ चाहिँ जुन निकायले चाहिँ त्यसलाई छानबिन गर्नुपर्ने हो त्यहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो र गृहमन्त्रीजी र प्रधानमन्त्रीकै प्रभाव त्यहाँ देखियो। त्यसकारण त्यसको लागि हामीले संसदीय छानबिन समितिको चाहिँ माग गरेका हौँ। त्यसकारण रविजीको कुरा,
एउटा कुरा आइरहेको छ कि समग्र सहकारीको गरेर।
धेरै ठाउँ भनिसक्नुभयो, इसाराको कुरा गर्नुभएको थियो नि, इसारा कसले इसारा गरेको भनिदिनु न,
रवि सुन्नु रविजीको कुरा सुन्नु न, रविजीको कुरा संलग्न नगराइकन खालि चाहिँ सहकारीको मात्रै भनेर त्यसलाई डाइल्युट गर्न मिलेन।
त्यो त भनिसक्नु
समग्र सहकारीको पनि छानबिन होस् हाम्रो भनाइ, तर रविजीको कुरा पनि त्यहाँ उल्लेख हुनु पर्यो, किनकि उहाँ पावरमा हुनुहुन्छ। पावरमा नभएको भए जुनसुकै निकायले चाहिँ छानबिन गर्दाखेरि पनि हामीलाई कुनै आपत्ति हुँदैन थियो। पावरमा भएको हुनाले पावरको प्रयोग त्यो छानबिन प्रक्रियामा अवरोध गर्नको लागि प्रयोग भयो। प्रधानमन्त्री स्वयंले मैले हेरीसँगै छानबिन गर्नु पर्दैन, आइजीले केही पनि छैन, उहाँले त आफूले भन्ने नै हुनुभयो। भनिसकेपछि त्यहाँबाट कुनै जो चाहिँ सहकारीमाबाट पीडित छन् उनीहरूलाई चाहिँ न्याय निरूपण नहुने भयो। त्यसकारण चाहिँ संसदीय छानबिन समिति बन्नु पर्यो। संसदीय छानबिन समितिमा काङ्ग्रेस मात्रै त बस्ने होइन।
यो गाई जात्रा कहिले टुङ्गिन्छ अब?
त्यो गाई जात्रा त जुन बेलासम्म यो सरकारले चाहिँ देखाएको गाई जात्रा हो। संसदमा जब हिजोको सानो कुरामा संसदीय समिति बन्थ्यो, तुरुन्तै उच्च स्तरीय छानबिन समिति बन्थ्यो, न्यायिक समिति बन्थ्यो भनेपछि त्यसको जिम्मेवार स्वयं यो सरकार छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ र संलग्न दलका नेतृत्व जो चाहिँ यो चाहिँ
तर जे भयो नि जनताहरूको लागि त लाजमर्दो अवस्था देखियो नि आजको अवस्था।
डाक्टर साहब, तलबाट निर्देशन भन्नुभयो भने कसले दिएको थियो भनिदिनु न।
दलहरू अहिले माधवजीको पार्टीले समेत छानबिन समिति चाहिँ बनाउनु पर्यो भनिसक्यो।
त्यो त तलबाट निर्देशन अथवा इसारा भन्नुभयो भने कसले गरे हो त्यो भन्नु न सभामुखलाई।
तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, त्यहाँ चाहिँ
कसले गरे भन्नुहोस् न, भन्नुहोस्।
तपाईँ भन्नु।
टिभीमा आइराखेको छ त, टिभीमा आइराखेको छ।
अब के हुन्छ?
हेरौँ न, सरकार अब भोलिको दिन फेरि कसरी अगाडि बढ्छ। यस्तै चाहिँ एटिच्युड देखाउँछ कि एउटा संसदीय मर्यादा यो व्यवस्थालाई जोगाउनुपर्छ, यो मर्यादा पालन गर्नुपर्छ, कानुन संविधानको पालना गर्नुपर्छ, जुनसुकै जस्तोसुकै पदमा भए पनि सबैलाई बराबर कानुन सबैलाई लाग्छ भन्ने कुरामा सरकार उभियो, सबै चिज स्मुथली जान्छ। उभिएन भने त हामी चाहिँ कानुनी शासनको पक्षमा, संविधानको पक्षमा हिजो हामी एक्लै त लड्यौँ, कोही नउभिँदाखेरि त लड्यौँ। लगातार नेपाली काङ्ग्रेसले 7 सालदेखि लगातार लोकतन्त्रको लागि लडिरहेछ, कानुनी शासनको लागि लडिरहेछ भनेदेखि भोलि पनि लड्छ।
भोलि पनि लडाइँ हुन्छ है।
संसारकै इतिहासमा कहिलेकाहीँ प्रजातन्त्रमाथि, संसदीय व्यवस्थामाथि प्रहार हुने कामहरू हुन्छन्। आज प्रमुख प्रतिपक्ष मात्र होइन, सम्पूर्ण प्रतिपक्षहरू उठेर वेलमा पुगेका थिए। सभामुखलाई पार्टीको सभामुख जस्तो प्रयोग गर्न खोजियो। यसमा नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण प्रतिपक्षको घोर आपत्ति छ र यी सबै गतिविधिको बारेमा आज मुठभेडको अवस्था सिर्जना गर्ने काम प्रमुख प्रतिपक्ष होइन, सत्ता पक्षले गरेको छ। हामी वेलमा गइसकेपछि सभामुखलाई प्रयोग गर्ने काम गर्यो। यो हाम्रो घोर आपत्ति छ। संसदीय व्यवस्थामाथि प्रभाव र सत्ता दलकै रूढ दलकै नेता हिजोदेखि अलि असहिष्णु रूपमा प्रस्तुत हुनुभएको छ। गिरिबन्धु टी स्टेटको बारेमा अदालतले फैसला गर्छ, काङ्ग्रेसलाई गाली गर्दै हिँड्नुहुन्छ। त्यसो गर्दा चित्त बुझ्यो होला त? यो त अदालतको फैसला हो नि।
अदालतको फैसलामा चित्त बुझेन भने भन्नु पर्यो। नीतिगत रूपमा भएका गल्तीहरूको बारेमा हामी त्यो कुरा पनि उठाउँछौँ। हामीले मागहरू अरू केही उठाएका छैनौँ। संसदीय छानबिन समिति गठन हुनु पर्यो भन्दा पेलेर जाने पद्धतिकोले गर्दा मुठभेडको राजनीति ल्याउने काम उहाँहरूले गर्नुभयो। यी सबै विषयमा हाम्रो महामन्त्रीले अब लुच्छे हलमा तपाईँहरूलाई केही जानकारी गराउनुहुन्छ त।
तपाईँले आरोप के लाउनु भन्दाखेरि तरुण दल र के अरे नेवी सङ्घको आन्दोलन जस्तो भयो, गराउनु भयो काङ्ग्रेसले भन्नेहरू आयो नि त।
होइन, युथ फोर्स र वाइसिएलको अध्यक्ष जस्तो भएर पूर्व प्रधानमन्त्री प्रस्तुत हुनुभयो। धन्यवाद।
भिड्न जानुभयो तपाईँहरू होइन, तपाईँहरू सत्ता पक्ष हो, प्रतिपक्ष उभिरहेको छ, पुरै त्यो पाखुरा देखाएर भिड्न चाहिँ किन जानुभयो? यो त त्यति राम्रो देखिएन नि दृश्य।
पुरै लाइभ हेर्न पाउनु भएन क्यारे।
अलिअलि देख्यौँ, माथि नै थियौँ हामी।
सबभन्दा पहिला त नेपाली काङ्ग्रेसका उपसभापति निवर्तमान मन्त्री माननीय धनराज गुरुङ उपसभामुखलाई उठाएर उहाँको आसनमा गएर उभिनुभयो। त्यो बिल्कुलै असंसदीय प्रकारको कार्यशैली र व्यवहार भयो। त्यो पनि नेपाली काङ्ग्रेस जस्तो संसदीय अभ्यासमा पोख्त र लोकतन्त्रमा विश्वास राख्ने पार्टीले आफ्नो चाहिँ आसन र मर्यादालाई समेत भुलेर जे गर्नुभयो त्यो राम्रो भएन। त्यसैले सबभन्दा पहिला आज असंसदीय गतिविधि र क्रियाकलाप भएकोमा नेपाली काङ्ग्रेसले क्षमा माग्नुपर्दछ र नेपाली जनतालाई निराश बनाउनु हुँदैन भन्ने मलाई लागेको छ, पहिलो कुरा। दोस्रो, यो सबै डेडलकहरूलाई अन्त्य गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले अथक मेहनत प्रयत्न गरिराख्नु भएको छ। त्यो मेहनतकै परिणाम कहाँ पुगेको थियो घटनाक्रम भने प्रमुख प्रतिपक्षले माननीय गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने, सत्तापक्षका तर्फबाट संसदीय छानबिन समिति गठन गर्नका लागि तयार हुने। त्यसो भएपछि 11 बजेदेखि 4 बजेसम्मलाई बैठक स्थगित गरेको भनेको संसदीय छानबिन समितिको टिओआर कस्तो हुने र त्यो कसरी गठन गर्ने बारेमा दलहरूका बीचमा एउटा राजनीतिक अन्डरस्ट्यान्डिङ बनाएर मात्रै अगाडि जाँदाखेरि चाहिँ यस्तो कन्फ्रन्टेसन हुँदैन भनेर मेहनत गरिएको हो। तर बिहान भएको छलफलको स्पिरिटबाट नेपाली काङ्ग्रेस पछाडि हटेर त्यो टिओआर र ड्राफ्टको विषयमा चाहिँ पछाडि हटिसके पछाडि विषय मिलेन र कमसेकम जति सकिन्छ अगाडि जाने भनेर संसद चल्यो। संसद चले पछाडिको कुरा त मैले धेरै भन्नु परेन, सबै कुरा हामीले लाइभ नै देखेका छौँ।
देखिएको लाइभ छ।
जे अब घटना भयो संसदभित्र आज, मलाई त सांसद हुँ भनेर भन्नका लागि पनि लज्जाबोध भइराखेको छ। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, खास गरिकन नेपाली काङ्ग्रेसका सिनियर नेताहरूबाट जे क्रियाकलाप र गतिविधिहरू भए यसका प्रति उहाँहरूले क्षमा मागेर आइन्दा हामी संसदलाई शोभनीय गरिमामय बनाउँछौँ भनेर एउटा कमिटमेन्ट दिनुपर्छ। त्यसो भएर मात्रै नेपाली जनतालाई निराश हुनबाट रोक्न सकिन्छ।
मान्यजी, यो आरोप र प्रत्यारोप मात्र गर्ने हो कि तपाईँहरूले पनि बलपूर्वक आज दुईटा पत्र पेश गर्नुभएको छ? प्रतिपक्षले अवरोध जनाउँदा जनाउँदा त्यसरी चाहिँ बलपूर्वक पेश गर्न पाइन्छ?
तपाईँको प्रश्न ठिकै छ। यो सामान्य प्रकारको संसद छैन। सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। संसदका तर्फबाट हामीले धन्यवाद ज्ञापन समेत गरेका छैनौँ र नीति कार्यक्रम पास गरेर त्यस पछाडि आगामी 15 गते हाम्रो संवैधानिक व्यवस्था अनुसार अनिवार्य रूपमा हामीले बजेट प्रस्तुत गर्नुपर्दछ। 15 गते हामीले बजेट प्रस्तुत गर्न सकेनौँ भने मुलुकमा एउटा संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यसैले त्यो सङ्कटको मोचन गर्नका निमित्त आजैदेखि हामीले मेहनत गर्न जरुरी छ। कि त हामी अब यो संसदलाई अन्त्य गरेर सरकारलाई अध्यादेशबाट बजेटले भन्न पर्यो। हामी सांसदहरू आफैले त्यसो भन्न बिल्कुल मिल्दैन। संसदीय अभ्यास गर्ने, संसदीय अभ्यासमा विश्वास गर्ने पार्टीहरूले त्यसो भएको हुनाले हामी नियमित र सदाको झैँ प्रकारको संसदमा छैनौँ। नीति तथा कार्यक्रम प्रस्तुत भएर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ बधाई समेत दिन नपाएको स्थितिमा छौँ। 15 गते अनिवार्य रूपमा हामीले बजेट ल्याउन पर्ने चाहिँ संवैधानिक व्यवस्था छ। त्यसैले संवेदनशील र महत्त्वपूर्ण बिजनेसहरूसहित भएको हुनाले यो बाध्यतालाई प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ र त्यसो भएरै सत्तापक्ष संसदीय छानबिन समिति बनाउनका लागि तयार छ। आधारभूत रूपमा उहाँहरूका माग पुरा भएपछि अरू कुरा त मिल्दै जान्छ नि, किनभने आन्दोलन गर्दा केही विषयहरू अलि एक्सट्रिमली माथि उठ्छ, तर फेरि नेगोसिएसन गर्दा त विन विन गर्ने हो नि, विन विनका लागि उहाँहरू तयार भएको देखिएन। त्यसैले सत्ता पक्षभन्दा प्रमुख प्रतिपक्ष चाहिँ ज्यादा जिम्मेवार हुन नसकेको देखियो।
प्रधानमन्त्रीसँग पनि नोकझोक नै भयो नि त एकछिन त।
प्रधानमन्त्रीले तपाईँहरू जिम्मेवार हुनुहोस् भन्दा र सामान्य सभामुखले संसद स्थगित गरिसकेर उहाँ आफ्नो चाहिँ च्याम्बरमा जाने बेलामा बाटो छेक्ने र दुर्व्यवहार गर्ने काम गर्नुभएको छ।
धन्यवाद धन्यवाद धन्यवाद।
पर्छ पर्दैन।
धन्यवाद, धन्यवाद।
हस् हस् हस्।